हेलो सीमा बहिनी।
हजुर।
हजुर, म आङ्कानी शेर्पा बोलेको। अहिले तपाईँको बिचमा धेरै कुरोहरू आइरहेछ, तपाईँले चाहिँ अलिकति अपसेट चाहिँ कसरी अपसेट?
हजुरको साउन्ड राम्रो गरी आएको छैन।
हजुर, सुन्नु भएन?
हजुर, भन्नुहोस्।
हजुर, अहिले तपाईँ र यो बिचमा हाम्रो नेपालको नेपालीहरू बिचमा धेरै कुराहरू।
संकेत, एक मिनट, हाँ, मैं बात कर रही हूँ, एक मिनट कर।
हेलो।
हाँ।
बिचमा यो नेपाल र तपाईँको बिचमा एकदम प्रब्लम, धेरै इस्यु आयो।
हाँ।
अनि हजुर चाहिँ नेपालसँग किन अलिकति अपसेट, कसरी अपसेट भयो, यसो अलिकति हाम्रो दाजुभाइ दिदीबहिनी यसो सेयर गरिदिनुहोस् न।
Well, thank you so much for asking such an amazing question. Nepal,
Hello.
हजुर, हेलो।
हजुर, अर्कै बहिनीको भिडियो अर्कै के भयो?
नेपाल,
हजुर, भन्नुहोस् न।
हजुर, नेपालसँग केही पर्सनल दुश्मनी छैन and I'm also Nepali speaking girl. लेकिन एक बार मेरो खुब खराब एक्सपिरियन्स भएको थियो नेपालमा, त्यो चिजसम्म मेरो भित्र थियो। अरू नेपाली मान्छेहरूसँग I don't know that's my bad destiny or what, but मलाई धेरै पालि चाहिँ नि मेरो रङ एक्सपिरियन्स भएको छ, यो अश्लील व्यवहारहरू। यो त्यसको लागि मैले पुरै जम्मै नेपाली मान्छेलाई, नेपाली भाषीलाई भनेको होइन। इनफ्याक्ट म भी नेपाली हो है।
हजुर।
जति म भारतीय हुनमा गौरव गर्छु, गर्व गर्छु, त्यति म नेपाली हुनमा भी गर्छु है। अरू मान्छेहरूको इन्डिभिजुअल चोइस हो, कसले के गर्नुहुन्छ।
हजुर बहिनी।
लेकिन सायद त्यो मेरो अलिकति गल्ती भी भयो होला, किनभने जस्तै होस् हामीहरूको नेपाली मान्छेहरू चाहिँ नि एकदम माने मनले अर्काको लागि राम्रो चाहने मान्छेहरू हो। राई, लिम्बू, मगर, छेत्रीदेखिबाट हजार जात छ हामीहरूको जातमा है। सायद मबाट त्यो अलिकति मैले त्यो नेपालको मान्छेहरू आएर यहाँभित्र काम गर्छ त्यति भन्न चाहिँ मेरो गल्ती भयो। म पर्सनली पनि त्यो चिजलाई फिल गर्छु। अरू त्यही हो, इन फ्युचर अब जे होस् म भी आफ्नो फिल्डमा राम्रो गर्दैछु, उहाँहरू भी आफ्नो फिल्डमा राम्रो गरोस् है, त्यही मेरो काम मनोकामना रहन्छ।
यस, तपाईँ नेपाल जाँदाखेरि तपाईँलाई अलिकति ब्याड फिलिङ, अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो होइन, नेपालको मान्छेले एक दुईजना मान्छेले नराम्रो बिहेभ भएछ नि तपाईँसँग होइन?
हजुर, नेपाल जाँदै मात्रै होइन, मेरो माने काफी एक्सपिरियन्स खराब छ नेपाली मान्छेहरूसँग, त्यसको लागि। अरू सबै जम्मै नेपाली होइन, मेरो यहाँ भी कति मेरो खुदको टिममा भी दुईटा मेम्बर हुनुहुन्छ नेपालबाट।
हजुर।
त्यस्तो छैन मेरो चाहिँ नेपाली मान्छे कोही छैन है। नेपाली मान्छेसँग खुब दिलको एउटा भाषाले, मेरो थरले, मेरो सीमा सुवेदी श्रेष्ठले, मेरो थरले नै नेपाली जातलाई रिप्रेजेन्ट गर्छ र उहाँहरूले यति चाहिँ सोचेन जे यस्तो भन्नुहुन्न। And people are talking about my Nepali that how come she speak Nepali like this, but अब मेरो नेपाली हामीहरू नर्थ इस्टको मान्छेहरू हो, एउटै ल्याङ्ग्वेज बोल्दैन, बङ्गाली भी कुरा गर्छ, आसामी भी बोल्छ, हर ल्याङ्ग्वेज मिक्सअप हुन्छ, पन्जाबी भी बोल्छ। एक्ट्रेस हुनको लागि म ज्यादातर कति मान्छेले भन्नु उसको हिन्दी खराब छैन, एक्सक्युज मी, हिन्दी खराब छैन भने फेरि हिन्दी टेलिभिजनमा कसरी काम गर्यो त, गर्न आँट्यो त?
यस।
त्यही हो, हिन्दी खराब होस् नै होस् त्यो उहाँहरूको लुकआउट होइन, मेरो खराबी मैमा छ, खराबीलाई सुधार्ने मान्छेको कर्तव्य हो। अरू आफ्नो भुलबाट सिक्नेमा विश्वास गर्छु म है। र
जस अब तपाईँले हाम्रो अहिले जति वर्ल्ड ओभरमा हेरिरहनु भएको नेपाली दाजुभाइहरू कतिजना रिसाइरहेको छ, तपाईँ हजुरले उहाँसँग के भन्नुहुन्छ अब?
म उहाँहरूलाई यही भन्न चाहन्छु, I'm extremely sorry, okay, I am nothing without you guys. अरू हजुरहरूको माया र प्रेयरले मलाई यहाँसम्म ल्याएको,
हजुर।
जे भने पनि हजुरहरूको प्रेयरले र मायाले मलाई यहाँसम्म ल्याएको हो र उहाँहरूको बिना म केही छुइनँ, त्यो भी साँचो हो। प्रशान्त तामाङलाई डेरिया मगरलाई बनाउने नेपाली एउटा चाहिँ कुरो म भी एक्सेप्ट गर्छु, हामीहरूको नेपाली जातले बहुत सहयोग चाहिँ गर्छ है मान्छेहरूलाई, यो चाहिँ हो। अरू मेरो माया खुब छ नेपालमा, नेपाली भाषामा, विश्वमा बस्नुभएको जम्मै नेपालीमा दाजुभाइहरूमा है।
हजुर।
र I'm extremely sorry for that. लेकिन त्यही हो, हजुरहरू भी अलिकति सम्झिदिनुहोस्, हामी भी अरू साथमा मिलेर हामीहरू काम गरौँ, विश्वमा हामीले राज गर्न सक्ने क्यापेसिटी छ हामीमा, किनभने हामीहरू थोर ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ गोर्खा कम्युनिटीमा, नेपाली जातमा, नेपाली भाषामा। र त्यही हो।
अब बहिनी, जे पनि तपाईँ पनि एउटा केटी मान्छे, अब तपाईँबाट पनि मिस्टेक भयो होला, धेरै कुरा मिस्टेक भयो होइन, तपाईँ पनि अब नेपाली दाजुभाइले हेरेर सरी भनिदिनुहोस्।
मलाई हजुरको भोइस आएको छैन फर्स्ट अफ अल।
हजुर, अब तपाईँ मैले पनि तपाईँ त्यो अलिकति गाली गर्दा मलाई पनि रिस त रिस उठेको थियो कि, मलाई एकदम रिस उठेको थियो, तर कोही बेला मिस्टेकली हामी ह्युमन बिङ भएपछि मिस्टेक।
मैले मेरो सोसियल साइटमा जति पनि भिडियो अपलोड गरिरहेको थिएँ, मेरो तर्फबाट मैले मेरो टिमलाई पर्सनली रिक्वेस्ट गरेर डिलिट भइसकेको छ हामीहरूको तिरबाट, होइन।
एउटा भयो।
अब आशा गर्छु नेपाली जम्मै नेपाली जनजातिले पनि, नेपालको मान्छेहरूले पनि यस चिजलाई बिर्सेर हामीहरू अगाडि बढेर नयाँ सुरुवात गरौँ।
अनि कसरी गरेको?
उहाँहरूको बिना म भी केही छुइनँ।
एउटा मात्रै हुन्छ, पछाडि के पर्दैन।
अरू मैले भोलि नाम कमाएँ भने केवल मेरो मात्रै होइन, पुरा जम्मै नेपाली जातिको नाम हुनेछ। जसरी मैले एसिया इन्टरनेसनल जित्दा मलेसियामा रहनुभएका जम्मै नेपालीहरू बहुत खुस हुनुभएको थियो। म त्यो कुरालाई कहिले भी बिर्सिन्न, नेपालले दिएको माया कहिले भी बिर्सिन्न। अब मलाई खुदलाई जति भारतीय हुनमा गर्व छ त्यति नेपाली हुनमा भी छ। अरू हुन्छ, मान्छेबाटै मिस्टेक हुन्छ। अरू त्यो अग्रेसिभ नेचर ममा किन छ भने उहाँहरूले युट्युबमा मेरो लागि नराम्रो कमेन्ट गर्दा मलाई भी अलिकति खराब लाग्यो, जो चाहिँ I feel rights थिएन। किनभने कन्ट्रीको लागि भनेर अहिले जसरी मैले उहाँहरूको दिल दुखाएँ, सायद मलाई भी त्यसै गरी पेन भएको थियो। लेकिन त्यही हो, नेपालमा म थिएँ, जरुरी छैन एउटा मान्छेसँग एक्सपिरियन्स भयो भने सबै मान्छे त्यस्तै होस्। र एक दुईजना मान्छेसँग मेरो रङ एक्सपिरियन्स भएको यो सच्चाइ हो, लेकिन भन्दैमा सबै मान्छे त्यस्तो हुँदैन। अरू श्रेष्ठ र सुवेदी टाइटलमा मलाई धेरै नै प्राउड छ। श्रेष्ठले नेपाली एउटा बहुत ठुलो ब्रान्ड भन्न सकिन्छ। काठमाडौँमा श्रेष्ठहरूको धेरै अवदान छ। इनफ्याक्ट श्रेष्ठ समाज छ र हामीहरू त्यही समाजको एउटा उहाँको नभए त्यही पनि हामीहरू एउटा मेम्बर हो, एउटा थरले हामीलाई रिप्रेजेन्ट गर्छ नेपाललाई। र त्यही हो, अरू केही पनि छैन।
सब सामान
म मेरो काममा बिजी छु।
धेरै धेरै
अब बहिनी, अब के भयो भने तपाईँले अब त्यो भनिदिनु भयो होइन, नेपालीले नराम्रो भन्नुभयो, नेपाल कतिजना रिस उठिरहेको छ, तर तपाईँले एकजना जो व्यक्तिसँग रिस उठ्यो त्यसलाई चाहिँ तपाईँले अलिकति उहाँसँग गर्नुपर्ने र तपाईँ एउटा टाइटल होल्ड गरिसकेको मान्छेले यो गर्दाखेरि चाहिँ धेरै पब्लिक बाहिर भयो होइन।
इन्साल्लाह उहाँहरूले
अब नेपाली एकचोटि सरी भनिदिनुहोस्। म पनि अब किनभने तपाईँले धेरै धेरै गाली गरेर देख्दाखेरि चाहिँ मलाई पनि अलिकति।
हजुरलाई भी मुरी मुरी धन्यवाद। हजुरलाई साथै जम्मै नेपाली समाजलाई, नेपाली भाषी मान्छेहरूलाई, नेपालको मान्छेहरूलाई मुरी मुरी धन्यवाद। उहाँहरूले मलाई सम्झाउने कोसिस गर्नुभयो, त्यसमा उहाँहरूलाई बहुत बहुत धन्यवाद। अरू उहाँहरूको दिल दुखाएकामा माफी चाहिँ म सिमा सुवेदी आफैलाई हजुरहरूको परिवारको एउटा मेम्बर ठान्छु है। आशा गर्छु आनेवाला दिनमा हामीहरू खुब राम्रो गरी।
अनि अर्को एउटा कुरा बहिनी, अर्को एउटा कुरा बहिनी, एउटा कुरा भर्खर मैले चाहिँ एउटा फेसबुकमा देखेको थिएँ कि के अरे यो बङ्गलादेशको चाहिँ त्यो अहिले वेस्ट बेङ्गलको चाहिँ ममता के भने त्यहाँ त्यो चिफ मिनिस्टरले तपाईँले कति पैसा धेरै दिएको छ, उसले बोल्न लागेको भन्छ, त्यो कुरा सत्य हो?
हजुर, पहिलो कुरो त मेरो बङ्गलादेशको त्यो चिफ मिनिस्टर खोइ कहाँको कुरो गर्नुभएको हो, त्यहाँसँग मेरो केही लेनादेना छैन। म एउटा आर्टिस्ट हो, आफ्नो कामले मेरो पहिचान छ। एसिया इन्टरनेसनल जितेदेखि मान्छेले मलाई जान्दछन् मेरो नर्थ इस्टमा। अरू मलाई गोर्खा जातले, अरू जम्मै भारतमा बस्नुभएको जाति जनताले पनि धेरै सपोर्ट गर्नुभएको थियो, आजसम्म गरिराख्नु भएको छ। उति नै मलाई नेपालको जनताले पनि सपोर्ट गर्नुभएको थियो होला सम्भव। अरू त्यो कुरो मैले मलेसियामा भी चाल पाएँ। मलेसियामा रहनुभएको नेपालीहरूले धेरै नै खुसी जाहेर गर्नुभएको छ जब मैले जितेकी थिएँ। उहाँहरूका आँखामा त्यो खुसी मैले देखेकी थिएँ। म त्यसको दिलले इज्जत गर्छु, कदर गर्छु। अरू इन फ्युचर सबै जम्मै नेपाली जातिको लागि के एउटा राम्रो नाम कमाएर सबैको नाम अझै उचाइमा लिएर जाने सपना देख्छु म।
ल बहिनी, अब जे भने तपाईँ मेरो गल्ती भइहाल्यो, मानव त हुन्छ, मानवबाट गल्ती कोही बेला हुन्छ। अब आइन्दादेखि फ्युचरमा तपाईँले पनि यसो नभनिदिनुहोस्। एउटा हामी नेपाल, तपाईँ जे पनि नेपालको बाउ, तपाईँको मम्मी ड्याडी नेपालको कुन हुनुहुन्छ, तपाईँले यसो नभनिदिनुहोस् होइन।
हस् त, thank you very much, thank you very much and जय हिन्द, जय गोर्खा वान्स अगेन।
मलाई पनि एकदम, मैले पनि एकदम रिस उठेको थियो तपाईँले त्यसो कुरा गर्दाखेरि।
अरू ईश्वर गरून् हामी सबैमा एकता यसै गरी आओस्, हामीहरूमा मिलमिलाप यसै गरी रहोस् र यो देशले अर्को देशलाई किचड नउछाली हामीहरू एक भएर मिलेर चलौँ। उहाँहरूको बिना हामीहरूको केही हुँदैन, हामीहरूको बिना उहाँहरू केही हुँदैन। मलाई पर्सनली भी फिल हुन्छ, कामको लागि कमेन्ट गर्नु मैले साँच्चै नै गल्ती गरेको हो, लेकिन यो गल्ती भी मलाई एकदम यस्तो मलाई गुस्सा आयो के भन्ने। अब उनीहरूले मेरो नेपालीमा कमेन्ट गर्छ, मलाई के खराब लाग्दैन। साँच्चीमा मेरो नेपाली बहुत खराब छ, यो भी मैले सिकेको।
खै स्काइप खोल भन्दैछ कहाँ?
र त्यही अहिले भी म यहाँ सुटमै छु है, स्टुडियोमै छु।
जे होस्, अब जे हुनु पिस हुनु बहिनी है, तिमी पनि नजाने, तिमीलाई गल्ती भयो, त्यसमा चाहिँ अब मान्छेले नेपाली, हाम्रो नेपाली दाजुभाइले पनि माफ दिनुहुन्छ होला आशा गर्दछु म पनि होइन। तपाईँले जे गर्नु गल्ती गर्नु सक्नुभयो, आइन्दा दिनमा कसरी तपाईँले रिसायो भने नरिसाउनुहोस्। रिस भन्ने कुरा एकदम हाम्रो एनिमी।
अरू सबै जम्मै दाजुभाइहरूलाई चाहिँ एउटै रिक्वेस्ट गर्छु, कुनै पनि नारीमा केटी मान्छे चाहे कुनै होस्, मेरो संस्कारले चाहिँ यो भन्छ है, मलाई थाहा छैन उहाँहरूले के भन्न खोज्नुहुन्छ, लेकिन कुनै पनि नारीमा कुनै पनि जातिको मान्छे होस्, एउटा लेडीलाई चाहिँ धेरै सम्मान गर्नुपर्छ होइन। त्यो चाहे धन्दा गर्ने वाली नै होस् न केही होस्, मान्छे सबैको आफ्नो आफ्नो कर्म हो। जसरी मैले भाँडा माझ्छन् या यहाँनिर भाँडा माझ्न आउनुहुन्छ भनेर उहाँहरूको मैले दिल दुखाएँ, त्यसै गरी उहाँहरूले जाँदै अरू मान्छेको मैले जुन भुल गरेँ त्यो भुल उहाँहरूले नगरोस्। अरू अर्काको भुलबाट सिक्ने चाहिँ सबैभन्दा ठुलो समझदार भनिन्छ हामीहरूको हिन्दी भाषामा। जो दूसरे के गल्तियों से सीखता है वो सबसे बडा समझदार माना जाता है। तो त्यही हो। अरू हिन्दी भाषी धोती धोती ठिकै छ, धोती भइएछ अरे, केही बात छैन, धोतीहरूले भी केही गर्ला नि है, उहाँ मान्छेहरूले वहाँनिर मेहनत गरेर खानुहुन्छ उहाँहरू।
स्पेसली तपाईँ।